Press the bell icon on the YouTube app and never miss another update.
पहिला सुरु त म राहतभन्दा पनि यहाँको वस्तुगत स्थिति पनि हेरौँ अनि के छ भनेर। अनि जितपुरको मेरो भाइहरूको एउटा क्लबसँग संयोजन भयो। उहाँहरूले एउटा आफ्नो पहलले राहत सङ्कलन गर्नुभएको रहेछ आफैले। त्यसपछि हामी त्यो यसो घर हेर्दै बाँड्ने कि भन्ने पनि सुरुमा आयो। तर अहिले इनिसियली हेर्दाखेरि चाहिँ म यहाँ साँच्चीकै स्पटमा बसेर हेर्दाखेरि चाहिँ बडो अन्यलताको परिस्थिति छ। तपाईँसँग भर्खर अघि कुरा गरे जस्तो पाउनेले धेरै नै पाइरहेछ, नपाउनेले केही पनि पाइरहेको छैन। अनि एउटा प्रपर मेकानिजम, बाँड्ने मेकानिजम भइदिएको भए पनि राम्रो हुन्थ्यो। यहाँ इन्डिभिजुअली सबैले बाँडिरहेछन्। बडो मलाई यो चिजमा चाहिँ एक प्रकारले के खुसी भएको छ भने हामी युनिफाइड चाहिँ छौँ होइन। भनौँ न त्यो तराईलाई हावा हुरी आउँदाखेरि पहाडले छेक्नुपर्छ भने जस्तै अहिले सबै क्षेत्रबाट मान्छेहरू यहाँ एकजुट हुनुभएको छ होइन। म त फेरि यही ठाउँको मान्छे, यही गाउँको मान्छे, यो माटोको मान्छे, म त्यही भएर पनि आएँ। अनि मैले यहाँ के सोचेको थिएँ भने अब यहाँ हेर्छु, अब यहाँ एउटा प्रपर मेकानिजम यसलाई दिइसकेपछि चाहिँ धेरै ठाउँमा पुग्छ है भन्ने कुरा विश्वास भइसकेपछि चाहिँ म काठमाडौँ फर्किन्छु। त्यसपछि त्यहाँ सबै कलाकारहरूलाई एकजुट गरेर च्यारिटी सो गर्छु। त्यो सोच बनाएको हो, जसबाट आएको एक एक रुपियाँ चाहिँ एकदम सदुपयोग होस् भन्ने सुनियतका साथ दिन्छु भन्ने थियो। यहाँ आएँ फेरि अनि मलाई अर्को अचम्मको कुरा के लाग्यो भने एक प्याकेट चाउचाउ ल्याएर पनि फोटो खिचाइरहेछन् मान्छे होइन। हुन त उहाँहरूको पनि त्यो नहुनेलाई त्यति दिँदाखेरि पनि रमाइलो हो।
होला। जस्तो तपाईँले यसको भिजिट पनि गर्नुभयो यो बस्तीको होइन, क्षति कस्तो पाउनुभयो, के भएको रहेछ तपाईँको आँखाले हेर्नुभयो नि जुन क्षति
क्षति कस्तो मैले अघि अचम्म लाग्यो कस्तो भन्दा एउटा घरको छत नै उडाएर अन्त पुऱ्याइदिएको छ कि माथिको छत उडाएर चाहिँ कति केही नभए पनि 25-30 फिट उता उडाइदिएको छ घरको छत होइन।
उडाइरहेछ।
एउटा बुढी आमै भेटेँ जो एकदम सख्त घाइते हुनुहुन्थ्यो। अब रुखहरू यसरी निमोठेर चुडाएको जस्तो रुखहरू चुडाइएको छ। म भुइँचालो आउँदाखेरि सिन्धुपाल्चोक गएको थिएँ। सिन्धुपाल्चोकमा चाहिँ रुखहरू ठाडो थियो, घर भत्केको थियो। यहाँ त रुख ढलेको, घर ढलेको, सबै चिज ढलेको देख्दाखेरि म एकछिनमा आएर त अन्य म मेरो प्रिन्स भाइ भन्ने एकजना उहाँ जितपुरकै भाइ हुनुहुन्छ, उहाँले चाहिँ डे फर्स्टमा आउनु भएको थियो अरे। उहाँ त झन् यहाँ हिँड्ने बाटो थिएन दाइ भन्नुहुन्थ्यो। म आएको आज के दोस्रो तेस्रो दिन होला, तर यो समयमा आउँदाखेरि पनि यो भयावह देखिरहेको छौँ। फेरि यहाँ मलाई एउटा कुरा के भन्दाखेरि मान्छेहरू आइरहनु भएको छ, हेरिरहनु भएको छ, गइरहनु भएको छ, सबैजना अन्यल हुनुहुन्छ यार। कन्सर्न बडीले यसमा एउटा ठोस कदम चाल्नुपर्छ जस्तो लाग्छ। बरु त्यसको निमित्त नेपालको कलाकारको हिसाबले, यो ठाउँको कलाकारको हिसाबले मैले जे जस्तो पहल जहाँ गर्नुपर्छ त्यो गर्न रेडी हुन्छु।
जस्तो दाइ अब यहाँ जे क्षति मानवीय र भौतिक संरचनागत क्षति जे हुनु छ भइ नै गयो होइन, अब सवाल रह्यो राहत र पुनर्स्थापना। यो राहत र पुनर्स्थापना गर्न यहाँ निकै चुनौती तपाईँले पनि देख्नुभयो। तपाईँ केही घन्टादेखि यहाँ राहत लिएर आउनुभएको छ, वितरण गर्न सक्नु भएको छैन।
एकदम एकदम।
अब यो संयन्त्र कस्तो, यो कसरी यो परिचालन गर्नुपर्ने हो, के गर्नु पर्थ्यो, दाइको अलिकति सुझाव।
जस्तो मेरो चाहिँ के भन्दाखेरि यो घरलाई एकैचोटि समेट्न सकिँदैन क्या। जस्तो 100 घरधुरी मान्छेको एउटा समूह बनाइदियो होइन, त्यसको एउटा प्रतिनिधि बनाइदियो। 100 घरधुरीलाई कसैले राहत दिन्छ भने त्यही अनुसारको त्यो प्रपर ठाउँमा गएको छ कि छैन भने चेक गर्ने मेकानिजम बनाइदियो। त्यस्तै 100 100 घरधुरी गरेर गऱ्यो भने चाहिँ सकिन्छ होला भन्ने होइन, जस्तो मलाई लाग्यो क्या। नत्र त अब कस्तो भन्दाखेरि कहाँ बाँड्ने कहाँ नबाँड्ने होइन, कस्तो अचम्मको छ नि होइन। त्यही भएर एउटा सर्टेन क्या, अब जस्तो रातमा पनि अब यो रात पुग्यो त अब सबैलाई होइन भनेपछि त्यो 100 धुरीले भन्थ्यो नि त अब हामीसँग यो छ यो छैन भनेपछि त्यो छैन भन्ने कुरामा पुरा गर्न सकिन्थ्यो। यहाँ त जसले आफूलाई जे इच्छा लागेको छ त्यही दिइरहेको छ, त्यही सबैभन्दा ठुलो कुरा हो फेरि अहिलेलाई होइन। तर त्यो मेकानिजम बनाएर सानो सानो समूह बनाएर त्यो चिज गर्न पाएको भइदिएको चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ कि मलाई।
राजधानी के सन्देश लिएर फर्किँदै हुनुहुन्छ दाइ?
अहिले तराई अहिले एकदम पीडामा छ हेर्नुहोस्, यो पीडित अवस्थामा छ। तर मलाई के अचम्म लाग्छ भन्दाखेरि तराई नेपाल नै होइन भनेर भन्ने मान्छेहरू अहिले कहाँ छन् भनेर म खोजिरहेको छु होइन। म चाहिँ ती मान्छेहरूलाई खोजिरहेको छु जसले चाहिँ तराई नेपाल होइन भनेर हल्ला गर्दै हुनुहुन्थ्यो।
अहिले हामी सबै नेपाली भएको चाहिँ महसुस भइरहेछ। सुदूरपश्चिमबाट राहत आउँदैछ हेर्नुहोस् होइन, कति राम्रो कुरा क्या। भनेपछि यहाँ चोट लाग्दाखेरि सबैलाई दुख्दो रहेछ भन्ने कुरा हामी सबैले फिल गरेका छौँ र हामीले सबैले एक्सप्रेस गरेका छौँ क्या अहिले यो कुरा चाहिँ। त्यसकारण मैले के भनिरहेको छु, मैले चाहिँ के भन्छु भने म काठमाडौँ फर्किसकेपछि चाहिँ एउटा प्रपर मेकानिजम बनाउने चिजमा पहल गर्छु। सबै मेरा चिने जानेका कलाकार साथीभाइ, खेलाडी साथीहरू सबैलाई एकजुट पारेर एउटा कङ्क्रिट काम गरौँ न भन्नेमा गइरहेको छौँ होइन। जस्तो अघि मात्रै भन्नुभयो तपाईँले, त्यहाँको 3 वर्षको बच्चा बितेको छ, भएको मान्छेहरू अस्पताल भर्ना भएको छन्, त्यो घर कुरुवा मान्छे ज्वाइँ ऊ ससुराली आएको मान्छे छ, उसलाई खासै केही मतलबै छैन। अब भनौँ न ऊ के गरेर अल्मल्ल परेर बसिरहेछ नि। भनेपछि वास्तविक पीडितलाई पहिचान गरेर र उसलाई कस्तो हुन्छ भन्दाखेरि उसलाई ऊ पहिलाको अवस्थाभन्दा राम्रो अवस्थामा नलगाउन सके पनि पहिलाकै अवस्थामा त लैजानु पर्ने हाम्रो पनि दायित्व हो। त्यस कारण let's do that भन्न चाहन्छु यार।
हुन्छ दाइ, नेपाली कलाकारिता क्षेत्रमा तपाईँ जुन आउनुभयो, तपाईँले एउटा उद्देश्य बोकेर फर्किँदै हुनुहुन्छ। नेपाली कलाकारिता जगतले पनि यस यो फेटा गाउँपालिका लगायत यहाँका 8 स्थानीय तहमा क्षति पुगेको छ। तपाईँहरूको तर्फबाट पनि एउटा राम्रो पहल होस्, शुभकामना पनि छ दाइ।
मलाई पनि एकदम तपाईँले यो अब सोधिदिनु भयो। हुन त मलाई यहाँ मैले हेरेँ, फोटो खिच्ने मान्छेहरूको भिड धेरै छ, भिडियो बनाउने मान्छेहरूको भिड धेरै छ। मलाई फोटो खिच्ने रहर पनि छैन, भिडियो बनाउने रहर पनि छैन। तपाईँकै यो भिडियो मार्फत एउटा कमिटमेन्ट के भन्दाखेरि मेरो लियाकतले भ्याएअनुसार मैले यो ठाउँ यो माटोको निमित्त अवश्य पनि के गर्ने पहल गर्छु र तपाईँहरू पनि सचेत हुनुहोला। किन भन्दाखेरि यदि मैले राहत उठाइरहेको छु भने, म इन्डिभिजुअल सन्दिप क्षेत्रीले राहत उठाइरहेको छ भने त्यो राहत कति उठ्यो, त्यो पैसा कहाँ कहाँ गयो र खास पाउनुपर्ने मान्छेले पाए कि पाएन भनेर प्रत्येक मिडियाले चाहिँ त्यसलाई बडो सिरियसली हेरिदिनुपर्छ। किन भन्दाखेरि यहाँ राहत सङ्कलन गर्ने क्रममा आफ्नो निमित्त सङ्कलन गर्ने मान्छेहरूको पनि बाहुल्यता बढ्न सक्छ। त्यस कारण तपाईँहरूलाई पनि म विनम्र अनुरोध गर्छु, तपाईँहरूको एकदम रेस्पोन्सिबिलिटी छ अहिले है, बडो चनाखो हुनुहोला। किन भन्दाखेरि यो सोझो अनुहारलाई ठग्ने धेरै ठगहरू हुन सक्छन्, ती ठगहरूसँग चाहिँ समाधान नहुनु, सावधान रहनु। Thank you very much.